नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्यमा वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले आजैदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको हो। विज्ञप्तिका अनुसार मध्यपूर्वमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेकाले इन्डियन ओइल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार समायोजन गर्नु परेको निगमले जनाएको छ। नयाँ निर्णय अनुसार डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 30 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 5 रुपैयाँ वृद्धि गरिएको छ। यद्यपि पेट्रोलको मूल्य भने हाललाई यथावत नै राखिएको छ। समायोजन पश्चात काठमाडौँ, पोखरा र दिपायल जस्ता तेस्रो वर्गका क्षेत्रहरूमा डिजेल र मट्टीतेलको उपभोक्ता मूल्य प्रति लिटर 237 रुपैयाँ पुगेको छ। त्यस्तै हवाई इन्धनको मूल्य प्रति लिटर 256 रुपैयाँ कायम गरिएको छ। मूल्य वृद्धि गर्नु अघि निगमलाई डिजेलमा प्रति लिटर 87.19 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 331.25 रुपैयाँ घाटा रहँदै आएको विज्ञप्तिमा उल्लेख छ। मूल्य वृद्धि गर्दा समेत निगमलाई पाक्षिक रूपमा करिब 5 अर्ब 75 करोड रुपैयाँ घाटा हुने प्रक्षेपण गरिएको छ। निगमले अन्तर्राष्ट्रिय बजारको विषम परिस्थितिलाई दृष्टिगत गर्दै सम्पूर्ण उपभोक्ताहरूलाई पेट्रोलियम पदार्थको प्रयोगमा मितव्ययिता अपनाउन समेत अनुरोध गरेको छ।